हेलो साथीहरु, नमस्ते। स्वागत छ तपाईहरुलाई सिभिल क्रेज नेपाल युट्युब च्यानलमा। साथीहरु, आज पुनः तपाईहरु समक्ष एक तल्ले घरको डिजाइन लिएर आइसकेको छु, जसमा तपाईहरुले पाउनुहुनेछ जम्मा दुईवटा बेडरुम, हल, किचन, टोयलेट बाथरुम र त्यसको साथसाथै साथीहरु यो भिडियोमा म तपाईहरुलाई अन्तिमसम्ममा यो घरको लेआउटदेखि लिएर घरको बाहिरी डाइमेन्सनको साथसाथै भित्री डाइमेन्सन के कस्तो रहेको छ र त्यसैगरी हामीले यो घर बनाउँदा लोकल लेभलको हिसाबले हामीले छोड्नुपर्ने सेटब्याकका कुराहरू भइहाल्यो हैन। त्यसैगरी यो घर बनाउँदा पिलर कतिवटा लाग्छ, म्याटेरियल हामीले के कस्ता प्रयोग गर्ने र फाइनली घर बनाउँदासम्म पुरै फिनिसिङ गर्दा कति जति खर्च लाग्छ त, कति बजेट लाग्छ, ती सम्पूर्ण कुराहरूको जानकारी म तपाईहरुलाई यो भिडियोको अन्तिमसम्ममा दिनेछु है त। ल हेर्नुस् त, यो घर जम्मा 8 धुरमा बनेको छ साथीहरू। तपाईहरु 8 धुरमा एकदम कम बजेटमा कस्तो खालको घर बन्छ भनेर सोच्दै हुनुहुन्छ अथवा घर बनाउने विचार गर्दै हुनुहुन्छ भने तपाईहरुको लागि यो भिडियो एकदमै महत्त्वपूर्ण हुन सक्छ है त। भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। हस् साथीहरु, ढिला नगरी सुरु गरौँ। ल हेर्नुहोस् त, सबभन्दा पहिले म तपाईहरुलाई घरको चारैतिरको मोहडा देखाउन चाहन्छु, त्यसपछि चाहिँ हामी अन्य डिटेलहरू हेरौँ। ल हेर्नुहोस् त, यो चाहिँ हाम्रो घरको फ्रन्ट फेस रहेको छ साथीहरू, अगाडिको मोहडा। यतापट्टि हेर्नुहोस् है त, यो चाहिँ राइट एलिभेसन रहेको छ भने यो चाहिँ हाम्रो लेफ्ट एलिभेसन रहेको छ घरको। र यतापट्टि हेर्नुहोस् साथीहरू, यो चाहिँ हाम्रो ब्याक एलिभेसन रहेको छ है त। अर्थात् हाम्रो घरको चारैतिरको मोहडामा ओपनिङहरू प्रोभाइड गरिएको छ। यो चाहिँ मैले तपाईहरुलाई स्टार्टिङमै देखाएँ, किनभने यसको बारेमा हामी पछि चर्चा गर्नेछौँ, किनभने सेटब्याकहरू के कति छोड्नुपर्ने हुन्छ त्यो चाहिँ हामीले ओपनिङको आधारमा डिसाइड गर्ने हो है त। ल अब चाहिँ हामी घरको लेआउट हेरौँ, त्यसपछि चाहिँ हामी डाइमेन्सनतिर जाउँला। एकचोटि म तपाईहरुलाई घरको रूप हटाएर 3D प्लानमा लिएर जान चाहेँ। ल हेर्नुहोस् त साथीहरू, यो चाहिँ हाम्रो बरन्डा पोर्सन रहेको छ र यहाँबाट तपाईँहरू मेन गेट देख्दै हुनुहुन्छ। यहाँबाट हामी भित्र इन्ट्री गर्ने बित्तिकै यतापट्टि हेर्नुहोस् त, यो चाहिँ हामी बरन्डा पोर्सनमा जान्छौँ। यतापट्टि राइट साइडमा यहाँ चाहिँ भर्याङ प्रोभाइड गरिएको छ भने यो चाहिँ हाम्रो अर्को मेन गेट रहेको छ साथीहरू, जहाँबाट हामी भित्र हलमा प्रवेश गर्छौँ है त। ल हेर्नुहोस् त, यो चाहिँ हाम्रो हल पोर्सन दिएको छ। यहाँ तपाईँहरूले कर्नर सोफा प्रोभाइड गरेर आफ्नो गेस्टहरूलाई यहाँ राख्न सक्नुहुन्छ भने यतापट्टिको हेर्नुहोस् साथीहरू, लेफ्टपट्टिको यो दुईटा चाहिँ हाम्रो बेडरुम रहेको छ होइन। यतापट्टि हामी यो बाटोबाट यहाँ पछाडि जान्छौँ भने यहाँ चाहिँ तपाईँहरूले टोयलेट बाथरुम चाहिँ देख्न सक्नुहुन्छ होइन। सर्टेन पार्टमा तपाईँहरूले यहाँ कमर अथवा प्यान्ट सेट गर्न सक्नुहुन्छ भने यो चाहिँ हाम्रो बाथिङ एरिया हुन्छ साथीहरू। र यतापट्टि हेर्नुहोस् त, यहाँ चाहिँ मैले भित्रपट्टि फ्रेस एयरदेखि लिएर लाइट प्रवेश गर्नको लागि यहाँ चाहिँ मैले झ्याल राखेको छु। तपाईँहरूलाई बारीतिर अथवा पछाडितिर जानुपर्ने छ भने यहाँ तपाईँहरूले झ्याल नराखेर यहाँ एउटा ढोका पनि राख्न सक्नुहुन्छ है त। र फाइनल साथीहरू यतापट्टि हेर्नुहोस् त, यो चाहिँ हाम्रो किचन रुम रहेको छ। तपाईँहरूलाई इच्छा छ भने किचन रुम यहाँ राखेर डाइनिङ चाहिँ यसमै हलमा राख्न सक्नुहुन्छ अथवा डाइनिङ टेबल यसैमा पनि एडजस्ट गर्न सक्छ होइन। त्यसरी चाहिँ मैले यहाँ डिजाइन गरेको छु। यो चाहिँ हाम्रो घरको लेआउट रहेको थियो है त। होप कि तपाईँहरूलाई यो घरको लेआउट चाहिँ मन परेको होला होइन। एकदम राम्रो खालको घरको डिजाइन गरिएको छ। अब चाहिँ साथीहरू हामी एकैछिन ध्यान दिउँ डाइमेन्सनतिर। ल हेर्नुहोस् त, यो चाहिँ हाम्रो घरको फाइनल लुक त रहेको छ होइन। र यसको हामीले डाइमेन्सन घर बनाउँदा अब लम्बाइ चौडाइ कति तय गर्ने, कति राख्ने त भन्दा ल हेर्नुहोस् है त, हाम्रो घरको अगाडिको यो जुन फ्रन्ट फेस रहेको छ त्यो चाहिँ हाम्रो 23 फुट 8 इन्च रहेको छ भने यो फेसदेखि यो इन्डदेखि लिएर यो इन्डसम्म है त 23 फुट 8 इन्च रहेको छ भने यो घरको लम्बाइ भन्ने 27 फुट 8 इन्च रहेको छ। यो चाहिँ हाम्रो लम्बाइ 27 फुट 8 इन्च हुने भयो। र यसरी हामीले यो घर मात्रै कति प्लिन्थ एरिया बनेको रहेको छ भनेपछि जम्मा 655 स्क्वायर फिटभित्र यो घर बनेको छ होइन। र बाँकी चाहिँ मैले यसमा सेटब्याकहरू इन्क्लुड गरेको छैन, त्यो म तपाईँहरूलाई अहिले चर्चा गर्छु होइन। ल हेर्नुहोस् त, यो चाहिँ हाम्रो घरको बाहिरी डाइमेन्सन र त्यसको साथसाथै कति प्लिन्थ एरिया रहेको छ त्यसको विषयमा हामीले चर्चा गऱ्यौँ होइन। र एकचोटि हामी फेरि घरको भित्री लेआउट हेरौँ त। यसमा चाहिँ हाम्रो डाइमेन्सन कुरा गर्नुपर्दा साथीहरू, यो फ्रन्टमा जुन तपाईँहरूले यहाँ बरन्डा देखिराख्नु भएको छ होइन, त्यो चाहिँ हाम्रो कस्तो रहेको छ भने 3 फुट चाहिँ चौडाइको प्रोजेक्सन गरिएको छ बरन्डा होइन। क्यान्टिलिभर स्ल्याब प्रोभाइड गरिएको छ यसमा। र लम्बाइ कुरा गर्नुपर्दा 14 फुट 9 इन्ची चाहिँ यसमा लम्बाइ रहेको छ बरन्डाको है त। र फ्रन्टमा हेर्दा साथीहरू यहाँ चाहिँ मेन गेट तपाईँहरूले 3.5 फुट बाई 7 फुटको राख्न सक्नुहुन्छ। झ्याल चाहिँ मैले यहाँ 4 फुट बाई 6 फुटको राखेको छु भने यो चाहिँ हाम्रो लङ टाइपको झ्याल राखेको छ है त। र साइज कुरा गरौँ साथीहरूलाई, हेर्नुहोस् त हाम्रो भर्याङ रुमको साइज कति राखिएको छ भने 12 फुट 5 इन्च यसको लम्बाइ राखिएको छ। र चौडाइ कुरा गर्नुपर्दा साथीहरू यसको चौडाइ चाहिँ 6 फुट 1 इन्चको राखिएको छ है त। ल यो चाहिँ थियो हाम्रो भर्याङ रुमको डाइमेन्सन। त्यसै गरी म तपाईँहरूलाई रुमको डाइमेन्सन भन्न जाँदैछु। यो चाहिँ हाम्रो प्रथम बेडरुम रहेको छ र यसको साइज 10 फुट चौडाइ राखिएको छ भने यसको लम्बाइ साथीहरू ल हेर्नुहोस् त 11 फुट राखेको छ, अर्थात् हाम्रो यो 10 फुट बाई 11 फुटको यो बेडरुम भयो। यसमा एउटा ढोका राखिएको छ र दुईवटा झ्याल राखिएको छ। झ्याल चाहिँ हाम्रो सेम साइज गरेको छ, 4 फुट बाई 6 फुटको पनि ढोका चाहिँ हाम्रो 3 फुट बाई 7 फुटको प्रोभाइड गरिएको छ है त। र यो चाहिँ हाम्रो अर्को बेडरुम साथीहरू, दोस्रो बेडरुम र यसको साइज कुरा गर्नुपर्दा ल हेर्नुहोस् त 11 फुट सरी 10 फुट चाहिँ यसको चौडाइ राखिएको छ र यसको लम्बाइ कुरा गर्नुपर्दा साथीहरू यसको लम्बाइ 11 फुट नै राखिएको छ, अर्थात् हाम्रो दुईटै बेडरुम चाहिँ सेम साइजको रहेको छ है त, 10 फुट बाई 11 फुटको। र यतापट्टि ध्यान दिनुहोस् त साथीहरू, यो चाहिँ हाम्रो रहेको छ टोयलेट बाथरुम र यसको क्लियर स्पान चौडाइ 4 फुट राखिएको छ भने यसको लम्बाइ कति छ हेर्नुहोस् त, यो चाहिँ हाम्रो 7 फुटको प्रोभाइड गरिएको छ, जसमा तपाईँहरूले 2.5 फुट बाई 6.5 फुटको अथवा 7 फुटको ढोका राख्न सक्नुहुन्छ भने सर्टेन पर्सनमा यसरी तपाईँहरूले कमोड सेट गरेर बाँकी पोर्सन तपाईँहरूले बाथिङ एरिया बनाउन सक्नुहुन्छ। एउटा सानो भेन्टिलेसन यहाँ राखिएको छ है त, फ्रेस एयर र लाइटको लागि। भने साथीहरू यतापट्टि हेर्नुहोस् त, अघि पनि मैले यहाँ भने तपाईँहरूले यहाँ पछाडिपट्टि आफ्नो जग्गा छ भने यतापट्टि तपाईँहरूले एउटा ढोका प्रोभाइड गर्न सक्नुहुन्छ। र यो जुन बाँकी हाम्रो ओपन ठाउँ रहेको छ यसको साइज हेर्नुहोस् त, जम्मा 7 फुट यहाँ यसको चौडाइ राखिएको छ होइन। र बाँकी चाहिँ हाम्रो यो हेर्नुहोस् त, यो चाहिँ पोर्सन गली कति रहेको छ भने 4 फुटको राखिएको छ होइन। र यो चाहिँ हाम्रो किचन रुम रहेको छ साथीहरू। किचनमा पनि दुईवटा झ्याल प्रोभाइड गरिएको छ। झ्यालको साइज हाम्रो सेम रहेको छ 4 फुट बाई 6 फुटको र ढोका एउटा तपाईँहरूले यहाँ 3 फुट बाई 7 फुटको प्रोभाइड गर्न सक्नुहुन्छ भने यसको लम्बाइ चौडाइ हेर्नुहोस् त 8 फुट यसको चौडाइ राखिएको छ र लम्बाइ यसमा क्लियर स्पान 9 फुटको प्रोभाइड गरिएको छ है त। र हलको कुरा गर्छौँ साथीहरू, जहाँ तपाईँहरूले आफ्नो गेस्टलाई अथवा आफूलाई फुर्सद भएको बेलामा टाइमपासको लागि यहाँ बस्न सक्नुहुन्छ, अन्य क्रियाकलापको लागि भने यसको लम्बाइ 12 फुट 5 इन्च राखिएको छ र चौडाइ चाहिँ हाम्रो यसमा ल हेर्नुहोस् त, चौडाइ चाहिँ हाम्रो यसमा कति रहेको छ त 10 फुट 11 इन्च अर्थात् 11 फुट भनौँ है त। 12 बाई 11 को हाम्रो यो हल हुने भयो। यो चाहिँ हाम्रो ग्राउन्ड फ्लोरको डाइमेन्सन डिटेल थियो साथीहरू। त्यसै गरी एकचोटि हामी अब टेरिसतिर ध्यान दिउँ त। ल हेर्नुहोस् त, यो चाहिँ हाम्रो घरको फुल फिनिसिङ बनोट र यसमा चाहिँ हामीले अब टेरिसमा पेन्ट हाउसको कुरा गर्नुपर्दा साथीहरूलाई हेर्नुहोस् त, मैले चाहिँ यसमा तपाईँहरूलाई बाहिरी डाइमेन्सन भन्न चाहेँ 6 फुट 11 इन्च अर्थात् 7 फुट चाहिँ यसको हाम्रो चौडाइ राखिएको छ र लम्बाइ चाहिँ यसमा हाम्रो 9 फुट 9 इन्चको राखिएको छ भने यसरी चाहिँ तपाईँहरूले स्ल्याब 5 इन्च थिकनेसको हालेर घर बनाउन सक्नुहुन्छ है त। र बाँकी साथीहरू यसमा चाहिँ अब हामी कुरा गर्छौँ एकैछिन हामीले यो घर बनाउँदा छोड्नुपर्ने सेटब्याकका कुराहरू। ल हेर्नुहोस् त, यसमा चाहिँ हाम्रो कस्तो हुन्छ भने साथीहरू, अगाडिमा आफ्नो घर बनाउँदा घरको फ्रन्ट फेसमा तपाईँहरूले अब गाउँघरमा बनाउँदै हुनुहुन्छ भने गाउँघरमा आँगनको एकदम धेरै आवश्यकता हुन्छ साथीहरू, अनेकौँ काम हुन्छ होइन। र तपाईँहरू सहरी क्षेत्रमा बनाउँदै हुनुहुन्छ भने मिनिमम 10 फुट जति छोडेर मात्रै घर बनाउनु होला अगाडिबाट सेटब्याक होइन। र बाँकी अर्को एलिभेसनहरूमा जस्तै यतापट्टि हेर्नुहोस् त, यतापट्टि मैले झ्याल राखेको छु, यतापट्टि अरूको जग्गा छ भने यहाँ चाहिँ मैले 5 फुट छोडेर मात्रै घर बनाउँछु। त्यसरी चाहिँ हाम्रो नक्सा पास गर्नमा कुनै समस्या आउँदैन। र यतापट्टि हेर्नुहोस् त साथीहरू, यतापट्टिको एजमा पनि 5 फुट हामीले छोड्नुपर्ने हुन्छ र ब्याक एलिभेसनमा पनि 5 फुट छोड्नुपर्ने हुन्छ, किनभने हामीले लगभग सबै एजमा चाहिँ ओपनिङ प्रोभाइड गरेका छौँ है त। यसरी तपाईँहरूले घर बनाउन सक्नुहुन्छ। र फाइनल कुरो आउँछ साथीहरू, यसमा हामीले घर बनाउँदा पिलर कतिवटा राख्ने, कति मतलब कहाँ कहाँ राख्ने र फाइनली बजेट कति लाग्छ त। ल हेर्नुहोस् त, यसमा चाहिँ मैले लगभग सबै वाल थिकनेस 5 इन्चकै प्रोभाइड गरेको छु र पिलर कहाँ कहाँ राख्ने भन्दा ल हेर्नुहोस् त, 1 2 3 4 5 6 7 8 9 10 11 12 जम्मा हाम्रो यसमा 12वटा पिलर प्रोभाइड गरिएको छ। पिलर तपाईँहरूले यहाँ 14 इन्च बाई 14 इन्चको अथवा 12 इन्च बाई 12 इन्चको प्रोभाइड गर्न सक्नुहुन्छ भने यसमा साथी म तपाईँहरूलाई बजेटको कुरा गर्न जाँदैछु। फाइनलसम्म A to Z total complete गर्दा जस्तै यसमा प्लास्टर, पेन्टिङदेखि लिएर तपाईँको यहाँ सानोतिनो टाइलको काम हुन्छ होइन, ती सम्पूर्ण कामहरू, झ्याल ढोकाहरू भयो, त्यसै गरी वायरिङको काम भयो, ती सबै कुराहरू इन्क्लुड गरेर तपाईँहरूलाई यसमा म्याक्सिमम् 21देखि 22 लाखसम्म खर्च हुन सक्छ साथीहरू यहाँ तराई क्षेत्रमा भने। पहाडी क्षेत्रमा तपाईँहरूले कुन क्षेत्रमा घर बनाउनुहुन्छ त्यसमा भर पर्छ होइन, अलिकति कस्ट चाहिँ डिफ्रेन्ट हुन जान सक्छ है त साथीहरू। हस् त धन्यवाद। तपाईँहरूले यो घरको डिजाइन कस्तो लाग्यो, घरको डिजाइन मन परेको छ भने भिडियोलाई लाइक गरिदिनु होला, साथै च्यानलमा नयाँ हुनुहुन्छ भने साथीहरू च्यानललाई सब्सक्राइब गरी बेल आइकन पनि प्रेस गरिदिनुहोस् ताकि मैले पोस्ट गरेको भिडियोहरू तपाईँहरू समक्ष तुरुन्तैभन्दा तुरुन्तै पुगोस्। हस् त साथीहरू धन्यवाद। तपाईँहरू यसरी नै साथ सपोर्ट गर्दै गर्नुहोस्। हस्, thank you. Next भिडियोको साथ उपस्थित हुनेछु।
Please keep watch, keep supporting.